तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा दत्तीकोट मण्डलीको गुरुआमा हुनुहुन्छ शान्ता पाण्डे। गुरुआमा शान्ता पाण्डे एउटा ब्राह्मण कुलमा जन्मेर कसरी प्रभुलाई पाउनुभयो भन्ने बारेमा हामी केन्द्रित रहेर जयमसी टिभी विशेष उहाँको घरमै आएर अन्तर्वार्ता लिँदैछौँ। गुरुआमा जयमसी।
जय मसीह।
हजुरले प्रभु येशूलाई कसरी विश्वास गर्नुभयो?
मैले चाहिँ परमेश्वरलाई कसरी विश्वास गरेँ भने मेरो श्रीमान चाहिँ बाहिर हुनुहुन्थ्यो, विदेश हुनुहुन्थ्यो। अनि उहाँ विदेश हुँदाखेरि अनि मैले सानैदेखि एकदमै धर्मकर्म गर्ने मान्छे हो, अनि म चाहिँ एकदम धर्मकर्ममा व्यस्त हुन्थेँ। अनि मेरो श्रीमान चाहिँ बाहिर जब परमेश्वरलाई पाउनुभयो अनि उहाँ चाहिँ घरमा आउनुभयो। अनि घरमा आउँदाखेरि चाहिँ उहाँले प्रशस्तै बाइबलहरू लिएर आउनु भएको थियो। अनि उहाँले भन्नुभयो, मैले त सबसे ठुलो परमेश्वरलाई पाएँ अब भनेर उहाँ आउनुभयो। तर मैले चाहिँ येशू प्रभुलाई त्यतिखेर घृणा गर्थेँ, किनकि म ब्राह्मण परिवारमा जन्मेको थिएँ अनि मलाई चाहिँ त्यो मनपर्ने थिएन। अनि सबै हाम्रो गाउँले के भन्थ्यो भने यो त गाई खाने धर्म हो, हामीले मान्ने धर्म होइन भनेर मलाई त्यो प्रकारले सिकाइएको थियो र मैले त्यसैलाई नै फलो गर्थेँ। तर अनि मेरो श्रीमान जब आउनुभयो अनि उहाँले मलाई सुसमाचार सुनाउनु भयो। अनि उहाँले सुनाउँदाखेरि अब हामी चाहिँ डिभोर्स गर्ने, म चाहिँ यो सुसमाचार, यो बाइबल मैले येशूलाई मान्न सक्दिनँ भनेर मैले जब मेरो श्रीमानलाई भने, रिक्वेस्ट गरेँ, अनि म उहाँसँग एकदमै टाढा हुन चाहेँ। अनि धेरैचोटि नै हाम्रो डिभोर्सको कुरा भयो। त्यसमा चाहिँ म अब डिभोर्स गर्छु, म तपाईँसँग बस्दिनँ भनेर मैले धेरैचोटि भने। अनि उहाँले चाहिँ मलाई भन्नुभयो, तिमीले तिम्रो पढेको वेदलाई पनि पढ, अनि तिम्रो पढेको स्वस्थानीलाई पनि पढ र यो बाइबललाई पनि तिमीले पढ, तिमीले कुनमा सत्य कुरा पाउँछौ अनि तिमीले चाहिँ त्यसैलाई नै फलो गर्न सक्छौ र तिमीले जुन सत्य कुरा पायौ भने म पनि त्यसलाई फलो गर्छु भनेर मेरो श्रीमानले मलाई भन्नुभयो। अनि मैले पढ्दै जाँदा पढ्दै जाँदा अनि साँच्ची नै अनि भजन सङ्ग्रह 91 पढेँ, अनि भजन सङ्ग्रह 115 पनि पढेँ। अनि चाहिँ यता आएर नयाँ उसमा चाहिँ नयाँ नियममा चाहिँ परमेश्वरले येशूले के भन्नुभएको थियो भने, बाटो सत्य र जीवन म नै हुँ, मलाई पछ्याउने कोही पनि नर्क जाने छैन, त्यो के जानेछ, स्वर्ग जानेछ। म स्वर्ग र उसको पृथ्वीको के हुँ, भर्याङ हुँ भनेर प्रभुले भनेको त्यो वचन मैले जब पढेँ अनि मैले एकदम भित्री रूपमा सोच्न बाध्य भएँ। अनि मैले बाइबल पढ्दै जाँदाखेरि अनि जब मेरो श्रीमानले तिमीले पढ भनेर मलाई टाइम दिनुभएको थियो, अनि मैले त्यो पढ्दै जाँदाखेरि मैले के पाएँ भने प्रभु नै सत्य परमेश्वर हुनुहुँदो रहेछ, एउटा मात्रै एकमात्र ईश्वर यस पृथ्वीमा र स्वर्गमा हुनुहुँदो रहेछ। मेरा ती 33 कोटी देवताहरू त मैले मेरो भावनात्मक रूपमा मात्रै के गर्दै रहेछु, पूजापाठ गर्दैरहेछु भन्ने कुराको मैले के गरेँ, महसुस गरेँ। अनि त्यस कारणले मैले चाहिँ के गरेँ भने प्रभुलाई नै मैले पछ्याउने निदो गरेँ।
गुरुआमा, तपाईँले भन्नुभयो कि तपाईँ विश्वास गर्नुभन्दा पहिले धेरै धर्मकर्म गर्नुहुन्थ्यो होइन?
हजुर।
त्यसबारे अलिकति छोटकरीमा हाम्रा दर्शकलाई बताइदिनुहुन्थ्यो कि के थियो तपाईँको धर्मकर्म गर्ने?
अब मेरो धर्मकर्म त एकदमै ठुलो थियो।
हजुर।
मेरो धर्मकर्म मलाई कुनै पनि मङ्गल चौथी आउन हुन्थेन होइन, कुनै पनि अनि म मेरो निम्ति व्रतको कुनै पनि ऊ आउनु हुन्थेन। मैले के गर्थेँ, सबै कुरामा स्वस्थानीको व्रत गरेँ होइन, स्वस्थानीको व्रत गरेँ।
हजुर।
अनि एक महिनासम्म नुहाउने, अनि ऊ एकदमै व्रत बसेर शिवजीको भक्त भएर मैले के गरेँ, त्यहाँ पनि मैले ऊ गरेँ होइन, त्यो गरेँ। तर चाहिँ के रहेछ भने त्यसमा मैले सत्य कहीँ पनि भेटाइनँ। किनभने मैले कस्तो परमेश्वरलाई चिन्नु पर्थ्यो भने मलाई जसले शान्ति आनन्द, म त एउटा मानिस हो नि, मलाई शान्ति आनन्द चाहिएको थियो। तर चाहिँ त्यहाँनिर त के थियो भने झन् शिवजी भाङ खाने प्रभुलाई मैले के गरेँ, खोज्दै रहेछु के त्यहाँनिर। अनि त्यति ऊ गोपिनीहरू नचाउने के तिनी विष्णुहरूलाई तिनीहरूलाई मैले के गर्दै रहेछु, त्यतै पछाउँदै रहेछु। तर चाहिँ जब सत्य परमेश्वर येशू क्रिस्ट मात्रै को हुनुहुँदो रहेछ, पवित्र हुनुहुँदो रहेछ होइन, उहाँ मात्रै एकमात्र सत्य परमेश्वर हुनुहुँदो रहेछ भन्ने कुरा के थिएन, मलाई थाहा थिएन। अनि मैले हरेक स्वस्थानी तीर्थ व्रत हरेक कुराहरू मैले गर्थेँ। हाम्रो परिवार पनि के हो भने पहिलादेखि नै बाहुन खानदानमा म जन्मेको भएर पण्डित मेरो हजुरबुवा हुनुहुन्थ्यो। अनि मलाई त्यो कुराको एकदमै इन्ट्रेस्ट लाग्थ्यो अनि म गरिरहन्थेँ त्यो कुराहरू।
भनेपछि हजुरको बुवा चाहिँ उपाध्याय बाहुन, अनि भनेपछि कर्मकाण्डमा यताउता सबै गर्ने, तपाईँ पनि धेरै धर्मकर्म गर्नुहुन्थ्यो, तर तपाईँलाई शान्ति थिएन।
उपाध्याय बाहुन सबै गर्ने, हजुर हजुर, शान्ति थिएन मलाई।
मैले एकदमै शान्ति खोज्दै थिएँ, मैले कहाँ शान्ति हुन्छ?
कहिले सन्तोषी माताको व्रत बस्ने, कहिले शिवको भक्ति गर्ने, तर शान्ति थिएन।
हो, हजुर, थिएन।
अनि गुरुआमा तपाईँ अब यस्तो भनौँ न, एउटा बाहुनको छोरी, उपाध्याय बाहुन, त्यसमा पनि तपाईँले प्रभुलाई पाउनुभयो।
हजुर हजुर हजुर
प्रभुलाई पाइसकेपछि अब पास्टर बाबाको कारण उहाँ साइप्रसबाट फर्केर बाइबल लिएर तपाईँलाई उहाँले सुसमाचार सुनाउनु भयो, यो धर्मशास्त्रको अध्ययन गर, यदि यो सत्य पाएन भने नगर, तर पायो भने गर भन्दाखेरि तपाईँले सर्च गरेर विश्वास गर्नुभयो होइन?
हजुर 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 हजुर, म विश्वास हो।
अनि हजुरले यो विश्वास गरेपछि के कस्तो सतावट, खेदो, बाधा आयो, यसलाई भन्न मिल्छ?
सतावट त हामीले अब पायौँ नै।
हजुर
सायद हामीलाई देख्नेले सबैले यो थाहा नै छ हैन।
हजुर
अब सतावट त विशेष मेरो ससुरा बितेको बेलामा अनि 3 बजे म घरबाट निस्किनु पर्यो राति।
हजुर।
अनि मेरो छोरा चाहिँ भर्खरै त्यस्तै 2 वर्षको थियो, सानो छोरा। अनि म चाहिँ किनभने मेरो परिवारले अनि जो पाण्डे परिवारले तिमीहरूले यदि क्रिया गर्दैनौ भने तिमीहरूसँग हामी बस्न सक्दैनौँ, तिमीहरू यो घरबाट कि तिमीहरू निस्क कि हामी त्यो घरमा आउँदैनौँ भनेर उहाँहरूले भन्नुभयो। अनि म चाहिँ 3 बजे राति चाहिँ मेरो घरबाट म निस्केँ। अनि जब निस्केपछि हामीले धेरै कुराहरूको सतावट भोग्यौँ हैन। त्यहाँनिर धेरै रुवाई कष्ट थियो र पनि परमेश्वरले सधैँ परमेश्वरको वचनमा के भन्नुहुन्थ्यो भने नडरा, प्रार्थना गर, किनकि तेरो शक्ति भनेकै म हुँ भनेर परमेश्वर मसँग बोल्नुहुन्थ्यो। अनि त्यही विश्वासमै हामी एकदमै चर्च जान थाल्यौँ। अनि हामी सामान्य भए तापनि, हामी केही नजाने तापनि हामी प्रभुको एउटा भक्त भएर उहाँलाई हामी खोज्दै गयौँ। अनि खोज्दै जाँदाखेरि चाहिँ परमेश्वर हामीसँग हुनुभयो र उहाँले आज हामीलाई शान्ति, आनन्द सबै कुरा परमेश्वरले दिनुभयो।
गुरुआमा तपाईँले भन्नुभयो कि तपाईँहरूलाई त्यो सतावट खेदोको घडीमा प्रभु तपाईँसँग बोल्नुभयो नडराऊ भनेर, कसरी बोल्नुहुन्थ्यो यो बारे केही कुरा दर्शकलाई बताउनु मिल्छ हजुरसँग?
हो, नडर। म सायद धेरैचोटि मसँग वचनबाट बोल्नुभयो।
हजुर।
अनि म मेरो दाजुभाइ अनि मेरो परिवार, सासू ससुरा सबै गुमाउन पर्दा म एकदमै रोएँ त्यतिखेर होइन, किनकि मलाई सबैजनाले अब त यो घरबाट निस्किनुपर्छ, किनकि तँलाई अरू मेरो परिवारले के गर्दैन, स्वीकार्दैन भनेर भनेपछि म धेरै रोएँ। अनि त्यहाँ मत्तीको पुस्तकमा लेखिएको छ एक ठाउँ, तिमीहरूले यही समय दाजुभाइ दिदीबहिनी यदि गुमाउँछौ भने तिमीले पृथ्वीमै त्यो कुराहरू पाउनेछौ, धन सम्पत्ति जे मेरो कारणबाट तिमीहरूले गुमाउँछौ त्यही नै म तिमीहरूलाई दिनेछु भनेर परमेश्वर बोल्नुभयो त्यो वचनबाट हैन। अनि त्यो वचनलाई मैले एकदमै विश्वास गरेँ र परमेश्वरले आज मलाई त्यो दिनुभएकै छ। एउटा मण्डलीमा आज हामीले अगुवाई गर्न पाएको छौँ। मण्डलीमा दिदीभाइ, दाजुभाइ, आमाहरू परमेश्वरले मलाई दिनुभएको छ।
भनेपछि प्रभु तपाईँसँग बोल्नु पनि हुन्छ समय समयमा, जब हजुर प्रार्थनामा रहनुहुन्छ बोल्नुहुन्छ है, त्यो बोलेको केही अनुभव हजुरले सेयर गर्न मिल्छ?
बोल्नुहुन्छ। हजुर हजुर, बोल्नुहुन्छ। मैले चाहिँ धेरैचोटि परमेश्वर जब म निराश हुन्छु हैन, म जब निराश हुन्छु अनि प्रभु मलाई किन आज संसारको मान्छेले मैले केही गल्ती नगर्दाखेरि पनि धेरै टाढा ऊहरू कष्टहरू पाइराखेको छु त भनेर मैले प्रार्थना गर्छु अनि निराश हुन्छु कति बेला।
हजुर।
अनि प्रभुले निराश नहो, उठ, प्रार्थना गर भनेर मलाई त्यो एउटा आवाज परमेश्वरले मलाई दिनुहुन्छ।
हजुरको कानमा मात्र आउने कि अलि माथि नै सुनिने गरी हुन्छ, कस्तो हुन्छ?
मैले त्यो आवाज मैले सुन्छु हैन, माथिदेखि आउँछ मलाई,
माथिदेखि आउँछ? ओहो, परमेश्वर प्रत्यक्ष हजुरसँग बोल्नुहुन्छ।
बोल्नुहुन्छ।
गुरुआमा, अब हजुरले यस्तो विभिन्न उतार चढाव भोग्दै प्रभुको सेवामा हुनुहुन्छ यहाँ बालकोट दधिकोटमा होइन?
हजुर हजुर
यो दधिकोटमा अब भनौँ न तपाईँ गुल्मीको मान्छे होइन त, कसरी यहाँ सेवा गर्नको लागि अब हजुर यो दधिकोट मण्डलीको गुरुआमा हुनुहुन्छ होइन, कसरी यहाँ आउनुभयो त?
हजुर हजुर।
के यहाँ आउने बेला पनि प्रभु तपाईँसँग बोल्नु भएको थियो?
यसमा पनि परमेश्वरले मलाई एकदमै बोल्नु नै भयो। त्यतिखेर पनि हामी के थियौँ भने हामी धापसीमा थियौँ।
हजुर।
अनि त्यतिखेर परमेश्वरले यहाँ हामीलाई एउटा सानो जग्गा जुटाउनु भयो। अनि त्यो जग्गामा अब यतातिर खासै हामीले चिनेको कोही पनि थिएन।
हैन।
यो ददीकोटमा?
हाम्रो ददीकोटमा कोही पनि थिएन अनि कोही क्रिस्चियन त्यस्तो दाजुभाइ पनि हामीले चिनेको थिएनौँ। अनि जब प्रार्थना गर्दा प्रभुले जा त्यो ठाउँमा तँलाई मैले पठाएको छु, अप्ठ्यारो नमान भनेर परमेश्वर मसँग बोल्नुभयो। अनि हामी जब आयौँ अनि परमेश्वरको वचनलाई हामीले पुरा गर्यौँ अनि हामीले मण्डली पनि भेटायौँ, परमेश्वरको जनहरू हामीले भेटायौँ, किनकि परमेश्वरको वचन सत्य छ र उहाँमा विश्वास गर्ने कोही पनि नाश भएको छैन र उहाँले जे भन्नुहुन्छ त्यो पुरा गर्नुहुन्छ।
भनेपछि हजुरलाई यो ठाउँमा आउनुभन्दा पहिले पनि प्रभु बोलेको कारण तपाईँ आउनुभयो अनि तपाईँलाई अहिले यो ठाउँमा सेवकाई गर्न सहज भएको छ, होइन त?
सहज भयो। हजुर
अब यो यस्तो ठाउँ हो, यहाँ प्राय मण्डली नभएको ठाउँ होइन, जहाँ तपाईँ सेवकाई गर्दै हुनुहुन्छ यो बाहुन छेत्री बढी भएको ठाउँमै होइन।
हजुर हजुर।
र अहिले कस्तो भइरहेको छ त यो एरियामा हजुरहरूको सेवकाई?
हाम्रो ठिक छ, किनकि सबसे ठुलो परमेश्वर हाम्रो साथमा हुनुहुन्छ हैन। त्यो नै हामीले गर्वको महसुस गर्नुपर्छ। सबैभन्दा ठुलो परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, सहायतामा भइराखेको छ।
उहाँकै सहायतामा सेवकाई भइरहेको छ।
हजुर
अनि गुरुआमा, अब हजुरले प्रभुलाई पाइसकेपछिको आशिष केलाई भन्नुहुन्छ त?
हजुर। अब हामीले पाइसकेको आशिष त एउटा मण्डलीमा अगुवा प्रभुले हामीलाई बनाउनु भएको छ अनि हामीलाई सेवा गर्नको निम्ति मण्डली दिनुभएको छ हैन।
हजुर।
म त्यसैमा गर्व गर्न चाहन्छु कि हामी यस पृथ्वीमा रहन्जेलसम्म हामी प्रभुकै निम्ति हामीले केही गर्न सकौँ भनेर म चाहिँ त्यो आशिष एकदमै परमेश्वरले मलाई दिनुभएको छ।
अनि परमेश्वरले अब हजुर मण्डलीको गुरुआमा त हुनुहुन्छ होइन, विभिन्न दान वरदान पनि दिनुभयो होला सेवकाईलाई सहज पार्नलाई।
हजुर हजुर हजुर।
के के प्रभुबाट दान वरदान पाउनु भएको छ त?
मैले विशेष गर्दा प्रार्थना, हैन, प्रार्थना गर्ने वरदान मैले पाएको छु।
प्रार्थना गर्ने वरदान, अरू सुसमाचार सुनाउने पनि हो?
सुसमाचार सुनाउनलाई पनि मलाई एकदमै उत्साह हुन्छ हैन।
ए, मन लाग्छ,
जब कुनै मान्छे भेट्यो भने मलाई त्यस्तो मलाई खोजी खोजी हिँड्नुभन्दा पनि कुनै मान्छे मैले टक्क भेटेँ भने मैले मेरो गवाई हैन, प्रभुको बारेमा मलाई बताउन एकदमै मुखमा अगुवाई हुन्छ।
प्रभुको बारेमा बताइहाल्नुहुन्छ, अगुवाई हुन्छ।
हजुर,
भनेपछि यसरी दिदीबहिनीहरूलाई तपाईँ प्रभुको सुसमाचार सुनाइराख्नु भएको छ।
सुनाइराखेको छु।
भनेपछि परमेश्वरले तपाईँलाई धेरै दान वरदान पनि दिनुभएको रहेछ होइन।
हजुर
अब भनौँ न, अहिले धेरैजना मानिसलाई के भ्रम छ भने अब क्रिस्चियन भनेको त यो प्राय बाहुन छेत्री हुँदैनन् भन्छन्।
हजुर
तपाईँ त उपाध्यायको छोरी, के साँच्चीकै हाम्रो क्रिस्चियन समुदायमा बाहुन छेत्री छैनन् त?
हजुर।
के भन्नुहुन्छ यो बताइदिनु न।
होइन, प्रभुले भन्नुहुन्छ खासमा प्रभुले चुनेको मात्रै प्रभुको राज्यमा आउन पाउँछ हैन।
हजुर
त्यस सायद प्रभुले कसैलाई बाहुन छेत्रीबाट चुन्नु भएको छ भने कसैलाई प्रभुले एकदमै दुःख पाएको, अप्ठ्यारो परेकोहरूलाई प्रभुले के गर्नुहुन्छ, विशेष जोड दिनुहुन्छ हैन।
हजुर।
परमेश्वर के हुनुहुन्छ भने उहाँले भन्नुहुन्छ म त रोगी उसको धर्मीको निम्ति होइन तर पापीको निम्ति आएँ भनेर प्रभुले भन्नुहुन्छ हैन। हामी जो पापी छौँ, म चाहिँ केही गर्न सक्दिनँ, म त गाह्रो छ भन्ने जसले स्वीकार्छ नि, त्यसबाट परमेश्वर बोल्न चाहनुहुन्छ। किनकि मैले नै गर्न सक्छु, मेरै बुद्धिले गर्न सक्छु भन्ने मान्छेसँग भन्दा पनि प्रभु एकदमै आफूलाई होच्याएर तल पारेर अनि प्रभुको महिमा खोज्नेलाई नै उहाँ एउटा देखिन चाहनुहुन्छ, चुन्नुहुन्छ।
चुन्नुहुन्छ।
हजुर
अन्तमा हाम्रो जयमसी टिभी हेरिरहनुभएका देश विदेशमा रहेका नेपाली भाषी दाजुभाइलाई तपाईँले भन्न मन लागेको कुरा केही छुट्यो
हजुर हजुर।
भनिदिनुहोस् न हजुरले।
मेरो चाहिँ खासमा तपाईहरुले यत्तिकै क्रिस्चियन भनेर सबै हैन गाली बेइज्जती नगर्नुहोस्, कम्तीमा बाइबल पढ्नुहोस् र सबै धर्मशास्त्र पढेर अनि कुनमा सत्य कुरा छ अनि कुनमा चाहिँ कुन किसिमको वचन छ त हैन, कुन प्रभुको वचन कुन सत्य छ भन्ने कुरा तपाईहरुले बाइबलमा पाउनुहुनेछ। अनि जब त्यो पाउनुहुनेछ अनि तपाई आफै परिवर्तन भएर परमेश्वरलाई तपाईले चिन्नुहुन्छ। अनि मैले चाहिँ सबैलाई देश विदेशमा हुने, हाम्रो नेपालमा हुने विशेष दाजुभाइ दिदीबहिनीलाई यो आग्रह गर्छु कि सत्य परमेश्वरलाई चिन्न सक्नुभएको होस्।
हुन्छ गुरुआमा, तपाईँको एकदमै यो आशिषपूर्ण जीवन गएको लागि साथसाथै अन्तर्वार्ताको लागि प्रभुले आशिष दिनुभएको होस् र तपाईँलाई धेरै धन्यवाद। जय मसीह।
जय मसीह सबैजनालाई।